दर्शकवृन्द, रमेश प्रसाई र नन्द आमा बुवा बन्दै। भर्खरै रमेश प्रसाईकी पत्नी नन्दाले लाज मान्दै के भनिन् यस्तो? सबै नेपालीको लागि आयो खुसीको खबर। नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईहरू हेरिरहनु भएको छ YBA online YouTube channel. यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि हामीले तपाईहरूमाझ विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकवृन्द, रमेश प्रसाईकी श्रीमती बच्चाको आमा बन्ने भएकी छिन्। केही समय यत्र तत्र सर्वत्र भएको नाम हो रमेश प्रसाई। सामाजिक सञ्जालमा सर्वाधिक हेरिने एक लोकप्रिय पात्र हुन् रमेश प्रसाई। उनको विचार नहेर्ने कमै छन् नेपालमा। उनी सधैँ राम्रो विचार र सबैको मन जित्ने काम गर्ने गर्दछन्। त्यसैको कारण पनि हुन सक्छ उनको चर्चाको शिखर यति बेला विश्वभरि रहेको छ। पब्लिक स्पिकर र लाइभ दोहोरीबाट पनि निकै चिनिन थालेका हुन् रमेश प्रसाई। इन्द्रेणीमा दोहोरी खेलेपछि झन रमेश प्रसाईको चर्चा उचाइमा पुगेको हो। उनी बोल्न मात्र होइन, निकै राम्रो गाउन पनि सक्छन् भनेर इन्द्रेणीबाटै पनि सबैलाई चिनाइसकेका छन्। भने रमेशले आफैले गाएको गीत रिङ्केबुङको राँगो गीतले पनि साङ्गीतिक बजार तताएको थियो। केही समय रमेश र कल्पनाको जोडीको बारेमा पनि निकै चर्चा भएको थियो। अहिले रमेश प्रसाईको श्रीमती गर्भवती भएको खबर आएसँगै गायिका अन्जु पन्त पनि बधाई दिन पुगेकी छिन्। गायिका अन्जु पन्त र उनको श्रीमान थिर कोइराला यति बेला नन्दाको आश्रम पुगेर बधाई दिएका छन्। केही स्कुले झोला र आर्थिक रकम समेत बोकेर पुगेकी अन्जु पन्तले उक्त ठाउँमा सहयोग हस्तान्तरण गरेकी हुन्। अन्जु पन्त पनि नन्दा बच्चाको आमा बन्ने खबरले निकै खुसी भएको समेत सुनाइन्। मिडियामा बोल्दै लज्जालु पाराले भनिन्, समय अनुसार नै चल्नुपर्ने रहेछ, बच्चाको आमा बन्दैछु, ढिलो चाँडो सबैलाई थाहा भइहाल्यो भनेर उनले भनेकी छिन्। दर्शकवृन्द, तपाईहरू के भन्नुहुन्छ? हाम्रो भिडियोमा तपाईहरू माझ केही न केही जिज्ञासा भए तलको कमेन्ट बक्समा आफ्नो जिज्ञासा राखिदिनु होला भन्दै हामी छोटो यो भिडियोबाट ओझेल पर्न।